म त काम हुनाले त्यही हो, बच्चाहरू पनि कहिले खाना पकाइदिने, बच्चाहरू कलेज जान्छन् आउँछन् ढिला हुन्छ होइन, खाना पकाउने, कपडा धोइदिने, भाँडा माझ्ने होइन।
त्यो कामहरू पनि गुलामी
अब आइमाईको कामै त्यही हो। होटल गऱ्यो बच्चाहरू पढाउनलाई पाल्नलाई भनौँ होइन। अनि त्यहाँदेखि मैले त त्यो पनि छोड्यो, किनभने दुःख एकदम हुन्छ क्या होटल लाइनमा, कि त मान्छे राख्नु पर्यो, कहिले दुःख र कहिले सुख भने, कहिले उकाली कहिले ओह्राली भने जस्तै दुःख सुख भनेको त्यो गर्नै पर्छ, सबैलाई हुन्छ, सबैको जीवनमा हुन्छ त्यो भनेको त। हाम्रो नानीले पढेको छ, हस्पिटलमै जागिर खान्छ खानालाई, तर पैसा छैन। पैसा भन्नु केही नहुने नि। अब अहिले बाहिर तल्लै स्तरको 1 लाख खान्छन् भनेपछि होइन, अब यहाँ त्यही 15,000 16,000 25,000 त्योभन्दा बढी त आउँदैन त, 25,000 पुग्दै पुग्दैन। अनि त्यो भएर हाम्रो नानी पनि बाहिर गएको छ।
नमस्ते दिदी, तपाईँको नाम के हो नि?
नमस्ते, लक्ष्मी उपाध्याय,
उपाध्याय। घर कता हो?
जुम्ला,
जुम्ला हो घर। अनि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ नि?
नरदेवी,
नरदेवी बस्नुहुन्छ। कति वर्ष भयो काठमाडौँ आउनु भएको?
लगभग 20 वर्ष।
20 वर्ष भयो। काठमाडौँ चाहिँ के उद्देश्य लिएर छिर्नु भएको थियो खासमा?
अब उद्देश्य भन्नालाई भन्दा त अब पहिला हाम्रो बुढा यहीँ आउनुहुन्थ्यो क्या, व्यापार यहीँ हो लगभग 40 सालबाट। अनि त्यहाँदेखि फेरि हामीहरू पनि यहीँ आयो, बच्चाहरू सानै थियो पढायो।
माओवादी भगायो त।
अब गाउँमा त्यति हाम्रो पढाउने स्कुलहरू पनि राम्रो हुँदैन क्या यहाँको जस्तै। अनि पढायो, फेरि अब यहाँबाट बच्चाहरू पनि घरमा लिनु हामीलाई मुनै परेन, यहीँ बस्यो यहीँ पढायो, दुःख सुख यहीँ गर्यो।
छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो 3जना
3जना हुनुहुन्छ। सबै पढिसक्नु भयो कि पढ्दै हुनुहुन्छ?
पढिसक्नुहुँदा त अर्ध पढ्दै हो छोराले, अनि छोरीले त पढिसक्यो भनौँ सकियो।
पढिसकिसक्यो। अनि अङ्कलले चाहिँ के गर्नुहुन्छ नि?
आमा देशमा रोजगार मिल्दैन, अहिले विदेश जानु।
नानीले हाम्रो व्यापार हुँदा त गलैँचा पसल छ, सानो
अङ्कलले के गर्नुहुन्छ?
मिल्ने भइदियो
ठुलो होइन, सानो सानो पसल छ
गलैँचा पसल छ।
रोजगार दिने भइदियो विदेश जानु,
कहाँ छ?
डल्लो।
विदेशको गुलामगिरी किन जानु पर्यो?
डल्लुमा। तपाईँ पनि त्यही गर्नुहुन्छ कि छुट्टै गर्नुहुन्छ केही काम
विदेशमा
म त काम हुनाले त्यही हो, बच्चाहरू पनि कहिले खाना पकाइदिने, बच्चाहरू कलेज जान्छन् आउँछन् ढिला हुन्छ होइन, खाना पकाउने, कपडा धोइदिने, भाँडा माझ्ने होइन।
त्यो कामहरू पनि गुलामी
अब आइमाईको कामै त्यही हो। अब कहिलेकाहीँ अलिअलि भनौँ जकेट सकेट लिएर साथीसँग बाहिरतिर घुम्न पनि जाने
व्यापारको लागि?
व्यापारको लागि।
कहाँ कहाँसम्म पुग्नु भएको छ अहिलेसम्म व्यापार गर्नलाई?
पुग्नु त पुगिन्छ, कहिलेकाहीँ भक्तपुर पनि जान्छ, ए जान्छ माथि डाँडा डाँडा साङ्ला फुटुङ कता हो कता हो।
अनि कतिको व्यापार गर्नुहुन्छ नि गइकन?
व्यापार गर्न जाने भने त अलिअलि त आफूले दुःख गरेको त भइहाल्छ
रोडमै राखेर
दुःख गरेको।
अलिअलि।
नगरपालिका कुन छ
तपाईँ कति वर्ष हुनुभयो अहिले?
म 47।
47 वर्ष हुनुभयो। तपाईँ काठमाडौँ आउनु भएकै 20 वर्ष भइसक्यो। यो 20 वर्षमा तपाईँले चाहिँ कस्ता कस्ता सङ्घर्षहरू गर्दै यहाँसम्म आइपुग्नु भयो?
सङ्घर्ष त त्यस्तै हो। पहिला त हाम्रो गाउँबाट आयो, अब यहाँ आइसकेपछि अब हाम्रो गाउँमा त खेती हुन्छ पाती हुन्छ, दुःख सुख त्यहीँ त्यही हुन्छ होइन।
वर्ष त्यसै छ
अब यहाँ त खेतीपाती हुँदैन, नुनिया भनेपछि त्यहाँबाट हाम्रो त पहिला होटल थियो, होटल
तरकारी किन्नै पर्यो, पानी किन्नै पर्यो, घर किराना दिनै पर्यो,
गऱ्यो बच्चाहरू पढाउनलाई पाल्नलाई भनौँ होइन। अनि त्यहाँदेखि मैले त त्यो पनि छोड्यो, किनभने दुःख एकदम हुन्छ क्या होटल लाइनमा, कि त मान्छे राख्नु पर्यो।
कति वर्ष होटल गर्नुभयो?
8 वर्ष
8 वर्ष गरेर छोड्नुभयो।
8 वर्ष गरेर छोडिदिएको मैले, छोड्यो।
त्यति गरिकन पनि खानु पुग्दैन।
अनि अब त्यही हो, भाडातिर बच्चाहरूलाई पढाऊ लेखाऊ, अनि त्यो गर्दा त्यही हो सबै दुःख सुख भनेको।
घर भाडा दिनै पर्यो, पानी किन्नै पर्यो, तरकारी किन्नै पर्यो।
अनि होटल छोडेर के गर्न थाल्नुभयो फेरि?
अब होटल छोडेर यति कहिलेकाहीँ बस्ने, कहिले यस्तै हो डुल्ने,
सामान बेच्दै
कहिलेकाहीँ सामान बेच्ने, कहिले यस्तै हो गुरु गुरु लिए डुल्यो, अनि सबै साथीभाइ मम्मी हुन्छन्, रमाइलो गर्दै हिँड्दै, त्यही हो।
डुल्न हिँड्ने। अनि अङ्कलले पनि होटलमै गर्नु भएको थियो, अनि होटल छोडेर गलैँचामा लाग्नु भएको कि
होइन नि, हाम्रो पहिल्यैदेखि हो, पहिल्यैदेखि गर्ने चाहिँ हो।
पहिलेदेखि गलैँचामा?
त्यो होटल छोडेर होइन, पहिला हाम्रो त होटल पनि थियो र गलैँचा पनि थियो, तर एउटैले काठमाडौँमा बसाउन र पुगला भने त त्यो नचित्या पनि हुन्छ, सकिँदैन। किन भाडा पनि त्यति महँगो छ, केही भने हाम्रो 30-35 हजार त भाडा मात्रै जान्छ।
रेन्ट।
किनभने यता पसलको भयो, फ्ल्याट कोठा भयो होइन, अनि त्यो गर्दा हामीहरूलाई त पुग्दैन नि त। कि त बच्चाहरू सानो सानो भएपछि त्यति खर्च हुँदैन, जब बच्चाहरू ठुलो बढ्दै गयो त्यति खर्च हुँदै जान्छ क्या, त्यो भएर पुग्दैन नि त।
दुःख सङ्घर्षहरू गर्नको लागि गाउँ र सहरमा कतिको फरक हुँदो रहेछ?
अब गाउँमा कस्तो भने बाह्रै मास 24 घन्टा नबसेर नसुतेर जति दुःख गर्दा पनि, किनभने चाहिँ अब खडेरी पऱ्यो भने चाहिँ बाली हुँदैन, किनेरै खानुपर्छ, किनेर खानाले पैसा पनि हुनुपर्छ। गाउँमा त्यति हुँदैन। तर यहाँ त्यत्तिकै खटिनुपर्छ भनेपछि जे होस् आफ्नो परिवार पाल्न सकिन्छ, गाउँको जस्तै खटिनुपर्छ भनेपछि। किन गाउँमा जति दुःख गरे नि खडेरी पऱ्यो भने बाली सबै सुकाइदिन्छ, हुँदैन। अब हाम्रो त झन् खेतहरू रोप्यो सबै कुहिएर जान्छ, त्यो दुःख मिहिनेत पनि यत्तिकै खेर जान्छ, धान हुँदैन। अब यहाँतिर कस्तो भने त्यति दुःख गर्नुपर्छ भने किनेर खानालाई मजाले हुन्छ, त्यही हो, दुःख गर्नु पर्यो खानालाई पुग्छ।
तपाईँले अनि जुन सामानहरू लिएर बेच्न हिँड्नुहुन्छ नि त्यो सामान चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
अब यस्तो होलसेलबाट ल्याउने क्या,
होलसेल कहाँ कहाँबाट ल्याउनुहुन्छ?
हामी त कहिले भोटेपालबाट ल्याउने हो, ल्याउने त्यहीँबाटै हो, अन्तबाट।
अब बेच्न जाने क्रममा गाउँ गाउँतिर पुग्छु भन्नुभयो, अब यतातिर बाटोतिर नि बेच्छु भन्नुभयो होइन, त्यो क्रममा चाहिँ मान्छेहरूले गर्ने व्यवहारहरू कतिको फरकहरू पाइन्छ?
अब मान्छेहरूले गर्ने भने त अहिलेसम्म त्यस्तो मैले त भेटेको पनि छैन, सधैँ दैनिक दिन आउनेलाई होला होइन, त त्यस्तो मैले भेटेको छैन।
त्यस्तो नराम्रो व्यवहार गर्ने पाउनु भएको छैन?
छैन।
सबैले राम्रो गर्नुहुन्छ,
अब कोही चित्त बुझे कोही कसैलाई सामान चाहियो यो दिनु दिदी भन्यो होइन, दिदी हो, तर त्यस्तो नराम्रो व्यवहार गर्ने त्यस्तो कोही भेटेन, छैन।
भेट्नु भएको छैन अहिलेसम्म। अनि आफूले गरेको दुःखहरू सम्झिँदा चाहिँ कस्तो लाग्छ?
अब दुःख त हुन त अब नराम्रै लाग्छ यस्तो गरेर, त्यो दुःखको भनेपछि अब त्यस्तै दुःख सुख गर्नै पर्छ जिन्दगीमा त, कहिले दुःख र कहिले सुख भने कहिले उकाली कहिले ओह्राली भने जस्तै दुःख सुख भनेको त्यो गर्नै पर्छ, सबैलाई हुन्छ, सबैको जीवनमा हुन्छ त्यो भनेको त। सबैलाई सुख भन्ने पनि हुँदैन र सबैलाई दुःखै हुन्छ भन्ने पनि हुँदैन। दुःख हुने त सङ्घर्ष गर्नै पर्छ, त्यसको लागि अब हो दुःख सुख गरिन्छ, त्यो त केही उयो गरिँदैन, नै गरिँदैन।
छोराछोरीहरू बाहिर हुनुहुन्छ कि यतै हुनुहुन्छ सबै?
हाम्रो नानी त बाहिर गएछ, 1 वर्ष भयो,
कुन देश जानुभएको?
जापान गएछ,
जापान जानुभएको छ, पढ्नकै लागि जानुभयो।
पढ्नै हो। ऊ त यहीँ पनि त्यहीको त थियो अलिअलि, पढेर पनि के गर्नु त, हाम्रो नानीले पढेको छ, हस्पिटलमै जागिर खान्छ खानालाई, तर पैसा छैन। पैसा भन्नुबाट केही नहुने नि। अब अहिले बाहिर तल्लै स्तरको 1 लाख खान्छन् भनेपछि होइन, अब यहाँ त्यही 15,000, 16,000, 25,000, त्योभन्दा बढी त आउँदैन त, 25,000 पुग्दै पुग्दैन। अनि त्यो भएर हाम्रो नानी पनि बाहिर गएछ।
तपाईँले काठमाडौँमा दुःख सुख सङ्घर्ष गर्दै गर्दाखेरि जुन त्यो दुःख सुख सङ्घर्ष गरेर अहिलेसम्म काहीँ घरहरू जोड्ने, घडेरीहरू जोड्ने गर्नुभएको छ कि?
छैन।
छन् त छ, तर यो दुःख सुख गरेको होइन, किनभने चाहिँ हामी पहिला आउँदा बित्तिकै हामीले यहीँ जग्गा पनि किनिएछ।
ए यहीँ आएर किन्नुभयो। अनि कता किन्नु भएको छ?
हाम्रो चिसापानी बालाजुभन्दा अलि माथि
एउटा किन्नु भएको छ दुःख गरेर।
छ।
छोरा अब छोरी अहिले बाहिर जानु भएको छ, तपाईँ कहिले काहीँ हिँड्छु म सामानहरू लिएर भन्नुभयो नि, त्यो क्रममा चाहिँ नजानु मम्मी अब भन्नु हुँदैन,
हुनु त भनिहाल्छ नि बच्चाले, किन जानु पर्यो भनिहाल्छन्, तर बसेर पनि के गर्नु, जानुपर्छ कहिलेकाहीँ यसो रमाइलो त हो त।
रमाइलोको लागि मात्र भयो नि हिँड्नुहुन्छ है।
हिँड्ने कहिलेकाहीँ आफूलाई तरकारी खर्च पनि हुन्छ होइन, माग्नु पर्दैन कसैसँग, त्यो भएर नि जाने।
अङ्कलले चाहिँ के भन्नुहुन्छ नि?
अङ्कलले पनि त्यही हो, किन जानु पर्यो भनिहाल्नुहुन्छ नि त, भनिहाल्नुहुन्छ।
नजानु भन्नुहुन्छ। अङ्कलसँग साथी बस्नुहुन्छ कि बस्नु हुँदैन नि गलैँचा बेच्न?
म त पसलमा जाने, तिनै त्यो मोल नै म त्यो थाहा हुँदैन, मसँग थाहा हुँदैन त्यो।
थाहा हुँदैन तपाईँलाई?
त्यो गलैँचाको मोल नै थाहा हुँदैन, त्यो भएर म जान्दिनँ।
जानु हुँदैन तपाईँ?
लिन्छन् बरु सोध्छौँ, घर आएर पनि लिन्छन् कसैले, बेनालाई अर्डर हुन्छ, अर्डर भएको बेला लिन आउनुहुन्छ, लिए पनि म सोध्छु क्या कति हो क्या भनेर,
थाहा हुँदैन तपाईँलाई।
थाहा हुँदैन।
अनि तपाईँलाई चाहिँ म पनि गलैँचा व्यापार गर्ने हजुरसँगै साथी बस्छु भनेर तपाईँले भन्नु हुँदैन, जानु भएन अङ्कलसँग?
नाइ नाइ, त्यो त हामी आइमाईले सक्दै सक्दैन हाम्रो त, अनि त्यत्रो गलैँचा कहाँ बोकिसकिन्छ।
बोक्ने होइन, पसल छ भन्नु मैले पसलमै भनेको मैले।
यी पसलमै बस्नलाई हाम्रो त कस्तो भने बिहान बिहान लिने चाहिएको मान्छे, त्यही पनि अर्डर छ भनेपछि,
ए अर्डर छ भने मात्रै, नत्र बोकेर हिँड्ने हो।
अर्डर छ भनेपछि मान्छे आउँछ लिन्छ, अर्डर छैन भने चाहिँ कहिलेकाहीँ बुढाले यसो घुमाएर लिनुहुन्छ,
ए घुमाएर बेच्न जानुहुन्छ।
घुमाएर पनि बेच्ने।
अब उहाँले त घुमाएर बेच्दै गर्दाखेरि आएर त सुनाउनुहुन्छ होला नि घरमा, आज यस्तो यस्तो भयो भनेर, कतिको दुःख हुन्छ के हुन्छ भन्नुहुन्छ।
दुःख हुनाले त कहिलेकाहीँ अब बेच्न जाँदा कौनीसँग झगडा हुन्छ होइन, ए यो मान्छे चाहिँ यस्तो यस्तो झगडा भएपछि भन्नुहुन्छ, नत्र त्यति केही कुरा हुँदैन।
अब भोलि पर्सि चाहिँ गाउँमै फर्किन्छु म भन्ने छ कि त्यही होइन दुःख गरेर सकुन्जेल यतै बस्छु भन्ने छ नि?
होइन यस्तो अब हामीहरू त गाउँमा जान्छ, गाउँ नै रमाइलो लाग्छ होइन, तर बच्चाहरूले मान्दैन क्या,
मान्नु हुँदैन।
मान्दैन, हिँड्नै आउँदैन बच्चाहरूलाई, सानो यत्रो ल्याएको
यहाँ आउँदाखेरि सानै ल्याउनु, कहिलेकाहीँ घर त जानुहुन्छ होला नि।
सानै छोरीहरू जान्छ, उनीहरूलाई अलिअलि आउँछ, छोरो त बाटोमा हिँड्नै आउँदैन उसलाई। हाम्रो गाउँतिरको अब यहीँको जस्तो यस्तो विकास छैन के अरे हाम्रो गाउँतिर। अब सानो सानो बाटो हुन्छ, त्यो बाटोमा हिँड्नै आउँदैन।
तपाईँहरू चाहिँ कति टाइममा घर जानुहुन्छ नि?
कति टाइममा भन्नलाई त म त कति 10-12 वर्ष पछाडि हो कि कति वर्ष पछाडि
कहिले कहिले जानु
कहिले मात्रै म त त्यति जाँदैन है घरमा त।
सबै सधैँ यतै हो?
सधैँ यतै हामीहरू।
पुरै फ्यामिली नै सबै यतै हुनुहुन्छ?
अब अहिले त कस्तो हुन्छ मम्मीहरू पनि यहीँ, भाइ यतै, बहिनी पनि यतै होइन।
गाउँ सबै छोडेरै त आइसक्नु भयो।
गाउँ छोडै भनौँ त,
के कारणले त्यस्तो भएको होला?
कारण त खासै केही पनि छैन होइन।
के काम
होइन, गाउँ नै छोडेर अब काठमाडौँ सबैजना आउनु भएको छ, के त्यहाँ चाहिँ के भएर अब सबै कुराको विकास नभएर हो कि अथवा होइन सबैलाई नत्र आफ्नो जन्मभूमि छोड्न कहाँ रहर हुन्छ र होइन?
पाती गर्नु हुँदैन।
यस्तो नि अब हामीहरू कस्तो नि बुढाहरू सबै सहरमै हुन्छ, गाउँमा कोही हुँदैन लोग्ने मान्छेहरू होइन। अनि अब अलिकतै कुमाइ खाइसक्ने हामीहरूले यस्तो भाडा तिरिसक्छौँ, बच्चाहरू पालिसक्छौँ भने चाहिँ बुढीहरूलाई पनि बोलाउँछ। गाउँमा धेरै दुःख पनि हुन्छ होइन। अब कुनै जति मिहिनेत गरे पनि गाउँमा प्रगति हुँदैन, हुन त अहिले हुन्छ के अरे होइन, पहिला हुँदैन पनि थियो क्या। अनि त्यो भएर अहिले धेरै जसो यो सहरतिर आउने कारण त्यो भएर हो।
अनि तपाईँले कति क्लास पढ्नु भएको छ नि?
जिरो छैन छैन नानी, त्यसलाई पढ्ने चलन थिएन के अरे।
पढ्नु नै भएको छैन? थिएन है?
बच्चा हेर भाउ बोक गाई, हाम्रो गाउँतिर गाई पाल्छ अनि गाई हेर्न जान्थ्यौँ हामी।
गाउँमा गाई हेर्न
गाई हेर्ने, सेउला खेड्ने, सेउला थाहा छ होला नि त, हो सेउला खेड्ने हाम्रो कामै त्यही हुन्थ्यो।
थाहा छ, थाहा छ,
घाँस काट्ने
घाँस काट्ने काम हुने त्यही हो, त्यही बेला पढ्नु हुने त्यस्तो हुन्थ्यो।
पढ्न पाइँदैन थियो। कति वर्षको उमेरमा विवाह गर्नुभएको थियो?
मैले 18
18 वर्षमा। लभ परेर गर्नुभयो कि मागी विवाह?
ल पढेर हो त, ए हो त नि,
लभ परेरै? ओहो, त्यति बेला पनि लभ गरेर बिहे गर्नुभयो है?
अनि लभ गरेर बिहा गरेको।
लभ चाहिँ कसरी पऱ्यो? गाउँमै उतै हो, एकै ठाउँमा हो गाउँ?
एकै ठाउँ हुन्छ नि, खेतसँगै यस्तो हाम्रो घाँस काट्ने मेलासँगै होइन, त्यही त हो त।
सँगसँगै भएको भएर लभ परेर बिहे भयो।
सँगसँगै हुन्छ। अब खेतबारीमा जाँदा नि सँगै सँगै बस्दा बस्दा ल पढिहाल्यो अनि बिहा गर्यो, त्यही हो
त्यो बेलाको टाइममा लभ गर्दा अनुभव चाहिँ कस्तो थियो नि त्यतिखेर?
त्यतिखेर। तर अहिलेको जस्तो त हुँदैन थियो हेर्नु नानु है। हाम्रो त त्यतिखेर त कोही मान्छे देख्छन् कि अब होइन, त्यस्तो अहिलेको त जताततै केटाकेटी यताउता बसेको हुन्छ, त्यस्तो हुँदैन थियो, हो कि होइन? हो न, हो त्यस्तो हुन्थ्यो नानु होइन। तर अहिलेको जस्तो हुँदैन थियो। हाम्रो त माघी बिहा पनि गर्छन् क्या, त्यस्तो अहिलेको जस्तो लभ पारेर त्यस्तो गरेर बिहा हुँदैन थियो
तपाईँको त अब लभ पर्यो होइन, अनि घरमा चाहिँ अनि तपाईँले मेरो लभ परेको छ बिहे गर्नु पर्यो भन्नुभयो कि आफैले थाहा पाएर गरिदिनु भयो?
होइन। होइन पहिला आमा बुवाले हेर्छन्, ल त्योसँग गए ठिक हुन्छ भनेर, ल त ठिकै छ भन अनि बिहा गर्यो, त्यही हो।
नत्र भए त त्यो बेलाको टाइममा त लभ भन्ने कुरा हतपत कसैले नि गर्दैन नि त होइन?
छैन, गर्दैन गर्दैन, छैन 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 छैन, त्यतिखेर गर्दैन थियो, लभ हुने हुँदै हुँदैन, सानै माग्ने बिहा गर्ने त्यही हो।
त्यही भएर चाहिँ तपाईँको केही अनुभवहरू चाहिँ तपाईँको चाहिँ 18 वर्षको उमेरमा है। अङ्कल कति वर्ष हुनुहुन्थ्यो नि तपाईँ 18 वर्ष हुँदा?
भन्नलाई कति त्यही 26 24 हो कि 26 त्यति होला।
त्यति बेला अङ्कलले के गर्नुहुन्थ्यो? घरमै हुनुहुन्थ्यो अङ्कल नि?
त्यतिखेर पनि त्यस्तै हो, हाम्रो गाउँतिर व्यापारै गर्ने नानु, त्योभन्दा अरू त केही हुँदैन।
यहीँ आउने।
अङ्कलले चाहिँ कति पढ्नु भएको छ?
खै थाहा भएन,
पढ्नु भएको छैन अङ्कलले नि?
पढ्नु त पढ्नु भएको तर कति पो थाहा छैन।
तपाईँलाई थाहा भएन है। हस्, धन्यवाद।
Welcome.